बस न, बस बस। ए प्र्याङ्क हो।
बिचरा।
सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज प्रणय दिवस, एउटा मायाको गाडलाई अझै पनि प्रगाढ बनाउने दिन छ। आज सम्पूर्णलाई स्वागत पनि अनि तपाईँहरूको माया पनि अझै पनि बढ्दै जाओस्। जसले बिहे गर्नु भएको छ श्रीमतीलाई धेरै माया दिनुहोला, जसले बिहे गर्नु भएको छैन अझै पनि आफ्नो हुनेवाला श्रीमतीलाई धेरै माया दिनुहोला। जस्तै आज यो मायाको जोडी एकदम भाइरल जोडी तपाईँले सम्पूर्णले देखिसक्नु भएको छ, युट्युबमा उहाँहरूको कामलाई पनि हेरिसक्नु भएको छ। सम्पूर्णले रुचाउनु भएको जोडी, भाइरल जोडी हुनुहुन्छ बखत र प्रतिभा। आज उहाँहरूको मायालाई अझै पनि हामीले विशेष बनाउनको लागि सम्पूर्ण साथीभाइ सहित आज एकजनाले चाहिँ यो सम्पूर्ण कुराहरू मिलाइदिनु भएको छ र जुटाइदिनु भएको छ। उहाँहरूको मायालाई अझै पनि प्रगाढ र गाढा बनाउने हाम्रो प्रयासलाई धेरै धेरै सहयोग दिने गायक तथा निर्देशक झलक विवश पनि हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई पनि बोलाउँछु र उहाँबाट एउटा मिठो गीत सुनिसकेपछि हामीले यो कार्यक्रमलाई अलिकति अगाडि बढाउनेछौँ। उहाँलाई स्वागत गरौँ एकचोटि। झलक विवश हुनुहुन्छ, प्लिज आउनुहोला। आउनु अलि। अब मैले भनिसकेँ, उहाँले चाहिँ सुरुमा एउटा मिठो गीत गाउनुहुन्छ, एउटा गायक भएको नाताले पनि बस्दा हुन्छ, बस्दा पनि हुन्छ।
हस्
उहाँले चाहिँ नेक्स्ट प्रोजेक्टमा चाहिँ हाम्रो बखत र प्रतिभालाई पनि लिँदै हुनुहुन्छ। उहाँले पनि सहयोग गर्नु भएको छ उहाँहरूलाई। अझै पनि आउने दिनहरूमा सहयोग गर्ने बाचासहित आजको यो सम्पूर्ण उहाँले नै गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई। यस्तै साथ अझै पनि मिल्दै जाओस्। अब सुरुमा तपाईँ गायक हुनुहुन्छ, एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि बाँकी कुरा हामी गरौँला।
हस्, सम्पूर्णलाई नमस्कार। म गायक तथा निर्देशक झलक विवश। म सुरुमा सरले भन्नुभयो होइन, अहिलेको समय भनेको यो समय आजको दिन पनि रमाइलो दिन हो। चुम्मा देऊ आज जाओस् न होइन।
ओके, चुम्मै ल।
हुन्छ, ओके। चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, तिम्रो त्यो डिम्पल पर्ने गालैमा, तिम्रो त्यो लजालु लाली ओठैमा, चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ। होइन त?
भगतजी चुम्मा दिने होइन त प्रतिभालाई? दिइहाल्नु न, दिइहाल्नु। यस्तो चुम्मा देऊ भनिसक्नु भएको छ। ल छिटो,
कस्तो लाग्यो?
राम्रो छ।
okay ल सुरु गर्नुहोस्, दिइहाल्नु न,
Thank you, thank you. चुम्मा दिनु पर्यो नि।
छिटो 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 ल सुरु। ठिक छ, अब योलाई चाहिँ हामी अगाडि बढाउँ होला। पहिला हामी केक काटौँ है, अरू केही छ कसैको? अनि त्यसपछि बाँकी कुराहरू सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत अनि उहाँहरूलाई मनमा लागेको जिज्ञासाहरू, हाम्रो भाइरल जोडीको के के छ सम्पूर्ण कुरा सोधिदिनु होला।
पिटेर स्वागत गरौँ। हाम्रो साथीहरू सबैजनासँग क्यामेरा छ होइन, दुःखी भएको कारणले गर्दा क्यामेरा नहुने साथीहरूले चाहिँ ताली पिटेर
हजुर हजुर
लाइट नबले।
ओके।
ह्याप्पी भ्यालेन्टाइन होइन।
Happy Valentine.
बसौँ बसौँ बसौँ।
ए बाबा,
चक्कु
बुम त बुम भएछ ल।
ल बुम केही पनि हुँदैन।
ओहो
एकचोटि केक काट्नुभन्दा अगाडि पहिला तपाईँ बिचको कुराकानी अलिकति जोडौँ होला। आज तपाईँले कसरी चाहिँ भ्यालेन्टाइन उहाँलाई चाहिँ कसरी मनाउनु भयो, के चाहिँ भन्नुभयो बिहान?
हुन्छ।
ल त्यो एकचोटि फेरि भनिदिनु सबैको अगाडि। ल
त्यस्तो त केही भनेन, बिहान उठेर अब ह्याप्पी भ्यालेन्टाइन डे भन्यो होइन उनले, अनि मैले same to you, thank you भने।
मैले त भने,
त्यति मात्रै हो।
अँ।
अनि प्रतिभाले के भन्यो बखतजीलाई?
मैले सुरुमा भने ह्याप्पी भ्यालेन्टाइन डे भनेर कान्छा भनेर भने।
यो दुईटा फुल पनि हामीसँग उपलब्ध छ, एकअर्कालाई आदान प्रदान गरौँ कि त दुईजनाले। चक्कु तल राखिदिनु ल। यस्तो गरौँ न, थोरै अलिकति थोरै यताबाट सारिदिउँ जस्तो अलिकति सरकार। ल बखतजी माथि आउनु नि त, यहाँ माथि फेरि सुरुवाती दिन याद गरौँ न त एकचोटि। ल घुँडा टेक्नुहोस्, घुँडा टेक्नुहोस्, घुँडा टेकेर अलि यता आएर नानी।
घुँडा टेकेर ल, घुँडा टेकेर
ल जे भन्न मन लाग्छ अलिकति जोरले भन्नु होला, किनकि बुम टाढा छ, आवाज पनि क्लियर आउनु पऱ्यो। ल भन्नुहोस्
कडा तरिकाले अलि नजिक जा।
अलिक, तपाईँ अलि अगाडि जानु।
अलिकति
ल ल ओके सुरु।
बाबु।
Happy Valentine Day, I love you.
Same to you, love you, love you. Okay,
यो जोडीलाई हामी स्वागत गर्छौँ।
thank you.
ल एकचोटि अब चुम्मा देऊ चुम्मा देऊ दाजु, चुम्मा देऊ। ल बस्नु, ल बस्नु, ल बस्नु। ल बखतजी अब केक काटेर पहिला हजुरको प्रियसीलाई खुवाउनुहोस्।
एकछिन अब तल पनि लाग्यो। ए खाउन्छ।
ल ह्याप्पी भ्यालेन्टाइन डे होइन बखत र प्रतिभा।
सधैँ यस्तै माया गर्नु है त दुईजनाले।
त्यति लामो
समात्दा पनि हुन्छ, यो न्यापकिन छ त यहाँ।
नेपालीले समाएर खुवाइदिने।
आउँदै आउँदैन।
हुन्छ हुन्छ, त्यस्तै गर्दा खुवाउनु के क्रिम किन खुवाउनु पऱ्यो?
त्यस्तै गर्नु न।
ल ल ल, कपाल उता पछाडि सार। कपालै आउँछ। ल ल ल, छिटो छिटो छिटो।
अलि यता फर्केर।
खुवाइदेऊ उता। ल अर्को यो टुक्का हाम्रो सरलाई पनि खुवाइदिनु छ सानो टुक्का टक्क। आजको प्रमुख अतिथि हुनुहुन्छ सर।
हजुर।
दुईजनाले पाले पाले खुवाइदिनु।
ट्याक्कै त्यही समातेर।
ल समात न।
थोरै खाऊ।
खुवाइदिए हुन्छ ल।
खानु नै सब खानु।
ल यो पनि भयो।
अब तपाईँले पनि खुवाइदिनु होला।
एकदम। कसरी हो?
आशीर्वाद दिँदै खुवाउनुहोस्।
एकदम आशीर्वाद दिनुहोस्।
के के भन्न चाहनुहुन्छ तपाईँले भन्न खोजेका मनका कुराहरू, अनि अब उहाँहरूलाई के के छ सम्पूर्ण कुरा आज भन्नु जनता जान्न चाहन्छ है।
एकदमै भाइ भनौँ है, भाइलाई एकदमै होइन आज भ्यालेन्टाइनको डेमा होइन एकदमै खुसी लागिरहेछ भेटेर होइन। ल राम्रोसँग प्रगति गर्नुहोस् है, भिडियो गर्नुपर्छ होइन है, भाइरल हुनुपर्छ, अझै धेरै श्रोताबिनहरूले मन पराउनुहुन्छ होइन, विश्वमा छाउनुपर्छ है। मेरो शुभकामना है। ल हस्।
नानीलाई खुवाउनु
भाइ, नानीलाई पनि खुवाइदिनु न ल। कहाँ त्यस्तो गर्नुहुन्छ?
धेरै खुवाउने हो?
रोमान्टिक दिनु नि त रमाइलो। के कसरी दिदी?
कसरी भन्ने होला है?
लभसँग यसो।
भाइ त फेरि यस्तो छ रोमान्टिक।
अब मैले खुवाउने कसरी? अनि यताको जुठो उता दिने है। हस् ल, फेरि पनि अलिकति खानुपर्छ। कति मिठो वाममै खाने हो कि? भयो। अब यता दियो है अब। यो हो नि त। अब ल बहिनीलाई है फेरि अब। ल बहिनीलाई पनि जोडी एकदम राम्रो होस् है, एकदमै माया गर्नुपर्छ दुईजना है, यसरी नै है सधैँभरि। ल फेरि पनि ल यता फेरि
फेरि पनि। ल अब यतिखेरै क्वेसनहरू गर्दा पनि हुन्छ।
बस्नु बस्नु।
ल अब थोरै बखतले चाहिँ प्रतिमालाई एउटा प्रपोज हान्नु न त कसरी प्रपोज हान्नुहुन्छ होइन? अहिले तपाईँहरू लभ परे होइन, सपोज अब लभ गर्ने तयारीमा हुनुहुन्छ, भ्यालेन्टाइन डे स्पेसल होइन, एउटा एकचोटि प्रपोज हान्नुहोस् त एकचोटि बहिनीलाई कसरी प्रपोज हान्नुहुन्छ तपाईँले?
लभ परेको छैन।
लभ परेको छैन, त्यो त अब पर्ने बेलामा चाहिँ कसरी
सुरुमा भेटघाट भयो,
अब कसरी हान्नु, यति धेरै मान्छे छन्।
ठिकै छ,
कान्छी I love you.
कान्छी I love you.
नगरौँ।
कान्छीले चाहिँ केही नभन्नु।
कान्छीले के भन्नुहुन्छ?
के भन्नु?
यदि प्रतिभा बहिनीले नै होइन बखत भाइलाई प्रपोज गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नु? यो पनि सोध्नु।
कान्छा
कान्छी
होइन होइन, भेटेकै छैन, चिनेकै छैन, कान्छै नभनिकन नामै लिएर भन्नु पऱ्यो भने चाहिँ।
नामै त नलिने।
ठिकै छ, my dear भन्नुहोस्।
नगरौँ।
होइन, लजाएको को हो खास?
नै नगर्ने।
नगर्ने?
नै।
गर्नु पऱ्यो, आज त गर्नुपर्छ।
अनि आज
दिनै गर्ने टाइम हो होइन?
अब बिहान गरिसक्यो, अब अहिले नगर्ने।
ल अब पुरानो दिनलाई याद गरिदिउँ न त एकचोटि। हाम्रो बखत र प्रतिभाको के भन्छ अरे, बखतजीको एउटा सायरी धेरै भयो सायद हामीले दर्शकहरूले नसुन्नु भएको होइन, एउटा सायरी त तपाईँको त खुङ्खार जान्छ अरे, एउटा जाओस् न त फेरि आज
के सायरी भन्नु त?
जुन तपाईँलाई सबैले रुचाउनु भएको छ, सबैले माया गर्नुभएको सायरी छन्।
प्रतिभाले मन पराएको
प्रतिभा पटाउँदाखेरि कसरी सायरी हान्नु भएको त्यो अनुसार हान्नुहोस् न अहिले।
हो, त्यही हान्ने हो।
तिमी नभए यो धरती नै कालो हुन्छ, तिमी नभए धरती नै कालो हुन्छ, तिमी मेरो श्रीमती भए तिम्रो भाइ मेरो सालो हुन्छ।
अझै एउटा ल, यो माहौललाई तताउनु पर्यो।
पानीको आकार हुने भए हो देखेको सपना साकार हुने भए, पानीको आकार हुने भए हो देखेको सपना साकार हुने भए, म पनि धेरै धनी भइसक्थे होला यदि तिम्रा यादहरूको व्यापार हुने भए, यदि तिम्रा यादहरूको व्यापार हुने भए।
वाह,
वाह वाह वाह, के दामी छ त।
अब प्रतिभाबाट पनि के जान्छ कि त? आज गीत एउटा, आज बखतजीको लागि एउटा मिठो गीत गाउँछ ल,
नै नै
गाउनु पर्यो,
ल छिटो।
छैन गीत त के गरेकै छैन।
एउटा मिठो गीत गाइदिनुहोस्।
सोच्दै हुनुहुन्छ एकछिन।
ओ दिमाग
मरिजानु के छ र?
ल भाइबाटै सुरु गरौँ न त गीत, अनि बहिनीले पनि थपिदिनुहुन्छ गीत।
गीत अब मलाई आउँदैन, अब गीत त उनलाई आउँछ।
गीत आउँदैन।
अब ठिकै छ, त्यो पनि गाउँला। अब क्वेसन गर्दाखेरि अहिले सब भर्खरै नानी अब हस्पिटलबाट आएको छ, अहिले के छ स्वास्थ्य स्थिति के छ नानीको?
ठिक छ अहिले।
ठिक छ नि है?
हजुर।
अनि यो अहिले भाइरल जोडी बखत र प्रतिभा मिडियामा हरायो, कता गए के गरे भनेर धेरै दर्शकहरूको गुनासो पनि छ क्या एउटा। अनि अब हामीले चाहिँ भाइरल जोडीलाई पहिलाको जस्तै कहिले चाहिँ हामीले फेरि कमब्याक भएको हेर्न सक्छौँ, कहिलेसम्म के गरेर आउँदै हुनुहुन्छ, के छ तपाईँको योजनाहरू एकचोटि भनिदिनु न।
अब हेरौँ के गरेर हुन्छ, प्रयास गर्दैछौँ।
प्रयास गर्दै हुनुहुन्छ हो।
हजुर,
व्यस्तता पहिलाको जस्तै छ कि अलिकति घटेको छ यतिखेर?
घटेको छ।
अलि घटेको छ।
अलि घटेको छ।
हजुर,
कारण
कारण अब कहिले कता कहिले कता त्यस्तै हो।
आज म एउटा कुरो पनि खोल्न चाहन्छु। के कुरो भन्दाखेरि मलाई साह्रै चित्त नबुझेको कुरो पनि छ। मैले अब उसलाई साह्रै एउटा बहिनी जस्तो मान्ने भएको नाताले पनि झुट बोल्न मैले सकिनँ आज होइन। एउटा कुरा मैले बखतजीको एउटा नराम्रो बानी छ के, म आज नानीसँग सेयर गर्न चाहन्छु। धेरै माया गर्छु भन्नुभयो, अहिले भर्खरै यत्रो फुल दिनुभयो, केक काटेर खुवाउनु भयो, तर भित्रभित्र उहाँले तिमीलाई चिटिङ गर्नुभएको छ, थाहा छ? आज म खोल्न चाहन्छु किनकि मैले पनि सोचेँ बखतजी त्यस्तो हुनुहुन्न होइन, बखतजीसँग सङ्गत नगरेको पनि होइन, गरेँ मैले, तर उहाँ चाहिँ यस्तो हुनु होला र यस्तो देख्न पर्ला जस्तो मलाई लाग्थेन। सायद मलाई पनि भन्न कस्तो कस्तो अप्ठ्यारो लाग्यो, तर बहिनीको आत्मामा एउटा घात गर्दै हुनुहुन्छ उहाँले भनेपछि मैले बहिनीको लागि पनि बोल्न पर्ने हुन्छ, म बोल्छु पनि। बखतजी दुःख मान्नुहोस् नमान्नुहोस्, तपाईँको नराम्रो काम गर्नु भएको छ, यो नराम्रो कामले भोलि बिहान सम्बन्ध बिग्रिन सक्छ। म प्रमाणसहित देखाउँछु, अरू म केही पनि बोल्दिनँ। म प्रमाण छ, प्रमाण भएपछि सम्पूर्ण कुरा हुन्छ। भनौँ कि नभनौँ?
भन्ने
सुन्न चाहन्छ, सक्छ सुन्न सक्छ?
सक्छ।
भन्छु मैले।
हुन्छ।
बिहानकै कुरो, आजको बिहानको कुरो मलाई भनौँ कि नभनौँ, अझै पनि म दोधारमा परेँ। बिहानको कुरो, म यहाँ आउँदै थिएँ, एउटा केटीको म्यासेज पनि आयो उहाँलाई होइन, अनि भ्यालेन्टाइन डेको यताउता लभ you love you टाइपको पनि म्यासेज आयो। अनि मैले ज्वाइँ के हो भनेर, बखतजी के हो भनेर भने, भनिसकेपछि होइन केही पनि होइन भन्नु, मैले देखिहालेँ। अनि एकैछिन म उता जान्छु भन्नु, उता गएर म पछाडि पछाडि गएँ, कुरा गर्दै हुनुहुन्थ्यो कि मैले कुरो गर्न पाइनँ, घरमा कान्छी थिए अथवा बुढी थिए, मैले कुरो गर्न पाइनँ भन्नुभयो। देखाइदिउँ मैले रेकर्ड गरेर राखेको छु, म फोन गर्छु, त्यो केटीको नम्बर छ मसँग, मैले फोन गरेर सुनाइदिन्छु म। एकैछिन है, म सुनाइदिन्छु म, किनकि मलाई यो भन्न मन त थिएन, तर मैले कता कता नराम्रो पनि लाग्यो कि, त्यही भएर चाहिँ म एकचोटि सुनाइदिन्छु। आवाज मात्रै, केटीको आवाज सुनाइदिन्छु, के कुरा गर्नुपर्छ कुरो गर। त्यही हो मेरो भनाइ। उठ्छ कि उठ्दैन, उठ्नु पर्ने हो। बस न, बस बस। ए प्र्याङ्क हो,
Oh my God. Prank. बिचरा।
अनि मैले ज्वाइँलाई भनिसकेको थिएँ, अनुहार हेर्ने चस्मा बनाएको छु।
हेर्नु।
यता हेर्नु, सबले हेर्नु, यस्तो अनुहार हेर्नु त।
कतिको माया गर्दैछ
नत्र म
प्रतिभाले धेरै माया गर्दो रहेछ नि।
थाहा
रोइहाल्यो नि।
भयो।
माया पिराती गाह्रो भनेको यही हो सर।
त्यस्तो दिन
अप्ठ्यारो,
होइन त्यस्तो दिन रात हस्पिटलमा चिसोमा बसेको भाइले त्यस्तो गर्छ
गाह्रो भनेको अप्ठ्यारो हेर्नुहोस्। अनि मैले पनि त्यस्तो गरौँला त, बिहान बेलुका खाना बनाएर त
म त साइको भइसकेको थिएँ यार। प्रतिभालाई गैला गऱ्यो भने मोबाइल त मसँग छँदै छैन।
ल
आफूले बुझ्नु आफूले समातेछ।
मलाई के भन्दा मैले
अनि त्यो त प्र्याङ्कै भएन त, सबैले थाहा भएर भनेको। ल खिच्नु खिच्नु, हेर्नु भाइरल जोडीले सरेआम।
कुन गीत गाउँदा है?
ल अगाडि हेर है ल।
नाच्ने है अब। ल मेरो सङ्गीतको गीत गाउँछु ल, शब्द सङ्गीतको। झुम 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 झुमिएर नाचौँ न गाउँ रमाएर, झुम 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 झुमिएर नाचौँ न गाउँ रमाएर, नाचौँ न गाउँ रमाएर, हाँसौँ न खेलौँ रमाएर, झुम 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 झुमिएर नाचौँ न गाउँ रमाएर।
ओके, अनि तपाईँको के नेक्स्ट प्रोजेक्ट पनि छ भन्दै हुनुहुन्थ्यो उहाँहरूको लागि, एकचोटि त्यो पनि आज खुलाइदिनु न, के हो?
पक्कै पनि अलिकति ढिला भेट्यो हामी होइन, अलिकति ढिला भेटियो। अब अलि केही अगाडि मात्रै भेटेको भएदेखि मेरो ट्र्याक्टर चलेर भन्ने थियो कमेडी सङ होइन, त्यसमा भिडियोमा पक्कै पनि खेल्नुहुन्थ्यो कि कति रमाइलो हुन्थ्यो। अब नेक्स्ट प्रोजेक्टमा चाहिँ पक्कै पनि खेल्नुपर्छ है त। ल मसँग खेल्नुपर्छ है, मेरो डाइरेक्सन रहन्छ होइन, गीत पनि हुन्छ होइन। म आफ्नै परिचय दिनु पर्दाखेरि म एरेन्ज पनि गर्छु, सङ्गीत पनि गर्छु होइन, गाउँछु पनि। त्यस कारणले पक्कै पनि एउटा म्युजिक भिडियोमा खेल्नुपर्छ है।
ओके, आज
एउटा गीत गाइदिनु ल फेरि।
अब लभ सङ गाइदिउँ ल मेरो। आऊ प्रिय हात समाउ जिन्दगीको यात्रा भनौँ न, सँगै गरौँ न, गर्नुहोस् त। आऊ प्रिय हात समाउ जिन्दगीको यात्रा, सँगै गरौँ न। ओके, कस्तो लाग्यो?
राम्रो।
Thank you so much. अनि
प्रतिभा बहिनीको मुखबाट ठुलो स्वरले I love भन्नु न त।
ल I love you भन्नु पऱ्यो नि त।
I love you.
अघिको प्र्याङ्क हो भनेर पनि भनिदिनु बखतजी, अघिको प्र्याङ्क हो भनेर भनिदिनु
प्रतिभा भन्नु पर्यो नि।
अब त्यो त तपाईँले भन्नु पर्यो नि, हामीलाई थाहै छैन।
त।
मान्छेले बिहान मलाई रुवाएको, अहिले प्रतिभालाई
ओके, म सबैजनालाई पहिला सुरुमा त बहिनीलाई धेरै रुवाएँ, त्यसको लागि म माफी माग्छु होइन। मैले जस्ट प्र्याङ्क मात्रै गर्न खोजेको थिएँ, आजको दिनमा माया चेक गरौँ भनेर के छताछुल्ल माया देखियो यहाँ, कसले गर्दो रहेछ छताछुल्ल भयो, पोखियो के हेर्नुहोस् यहाँ पुरै पानी पोखियो। ढुक्क बस्नुहोस् बखतजी, प्रतिभाले हजुरलाई धोका दिने भन्ने कुरामा त शङ्कै नलिनु, धेरै माया धेरै छ।
छैन छैन त्यस्तो।
मैले जस्ट प्र्याङ्क हो, अब हाँस एकचोटि खितितिति गरेर दाँत देखाएँ। ओके बस त्यति नै हो, बाँकी सोध्नु न केही सोध्नु न। कतिजनाको आउँछ?
पक्कै पनि अब बहिनी होइन बिरामी भएको थियो होइन, अब शीघ्र स्वास्थ्य लाभ अहिले कस्तो छ नानीलाई?
अहिले राम्रै छ।
हो ल, यसरी नै राम्रो होस् है। हाम्रो भाइ बहिनीको जोडी चाहिँ एकदम सधैँभरि चाहिँ रहोस् के, अमर्दो रहोस् है, सधैँभरि कहिले पनि कति धेरै माया गर्नुहुन्छ होइन, दुईजनाले म गर्नुपर्छ है, त्यही भन्न चाहन्छु।
हजुर हजुर,
अनि सधैँभरि के जुनी जुनीसम्म चाहिँ माया गर्नुपर्छ होइन, अनि कहिले पनि धोका नदिनु ल, धोका दिनुहुन्न है, बहिनीले पनि दिनुहुन्न है, माया यसरी नै गर्नुपर्छ है है।
हुँदैन त्यस्तो।
र स्पेसल दिनमा मेरो एउटा स्पेसल प्रश्न छ होइन, बखत र प्रतिभाको सानो प्रतिभा अथवा बखत चाहिँ कहिले देख्न पाइने त, अथवा सन्तान कहिले?
एकदम
त्यसको बारेमा अब सोचेकै छैन होइन।
सोचेको छैन।
अब एक दुई वर्ष अब हेरौँ कहिले हुन्छ, भन्न सकिन्न।
अब भन्नुहोस्, अन्तमा के भन्नुहुन्छ? तपाईँहरूलाई धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, अन्तमा के भन्नुहुन्छ? पालै पालो भन्नुहोस्।
अब अन्त्यमा अब सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनकि आजको दिन अब तपाईँहरूले सबैभन्दा प्रथम त दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
एकदम thank you, thank you भाइ,
आज यत्रो व्यवस्था गरिदिनु भयो, धेरै खुसी लाग्यो होइन।
thank you.
यस रमाइलो भयो, सबै आउनुभयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।